हरे कृष्ण भक्त सज्जन वृन्दहरू, हजुरमाझ म दैनिक चाहिँ आज फेरि उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 7 को भाग 3 लिएर उपस्थित भएको छु। भक्त सज्जन वृन्दहरू, त्यहाँ त्यस अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हामीहरू सानो कीर्तन गरेर भागमा प्रवेश गर्नेछौँ। मेरो अलिकति टीका बिग्रेको रहेछ। आज म दिउँसो जस्तै कार्यव्यस्तताको कारणले गर्दाखेरि एकदमै व्यस्त भएको कारणले केही हजुरमाझ अलि ढिलो प्रस्तुत भएको छु, कृपया क्षमा गरिदिनु होला। त्यति भन्दै अब हामी भिडियोमा प्रवेश गरौँ। त्योभन्दा अगाडि एउटा कीर्तन गरौँ है त। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा रामन राधा रामन राधे, हरिहराय नमः कृष्ण यादवाय नमः, यादवाय माधवाय केशवाय नमः। गोपाल गोविन्द राम श्री मधुसूदन, गिरिधरी गोपीनाथ मदन मोहन, गोपाल गोविन्द राम श्री मधुसूदन, गिरिधरी गोपीनाथ मदन मोहन। श्री चैतन्य नित्यानन्द श्री अद्वैत सीता, हरि गुरु वैष्णव भागवत गीता, श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा गोपीनाथ गौरनिताय, जगन्नाथ बलदेव सुभद्रामाय, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद। निताय गौरा हरि बोल हरि बोल हरि बोल निताई गौरा हरि बोल। इस्कॉन ब्युटी फाउन्डर आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय हो। र भक्त सज्जन वृन्दहरू उपस्थित भइसकेका छौँ हामी। अध्याय 7 को शीर्षक के रहेको छ भन्दा भगवानलाई आफूभित्र दर्शन गर्नु भन्ने शीर्षकको भाग 2-3 लिएर उपस्थित भएका छौँ। त्योभन्दा अगाडि एउटा सानो मङ्गलाचरणलाई हामी जोडेर यस भागमा प्रवेश गरिहाल्छौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतः पदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागणरघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्त अवतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरविषय नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरविषय नमः। नित्यानन्दम अहं वन्दे कर्णलमितकुण्डलं चैतन्य अग्रज रूपेण पवित्रीकृतिभूतलम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलं गायति गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरम। हरि ओम तत्सत् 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 तत्सत्। भक्त सज्जन वृन्दहरू आउनुहोस्, अब हामी अगाडि प्रस्थान गर्दैछौँ। आज हामी धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 7 भगवानलाई आफूभित्र दर्शन गर्नु भन्ने शीर्षकको भाग 3 लिएर उपस्थित भएका छौँ। भक्त सज्जन वृन्दहरू आउनुहोस्, अब यसको अध्ययन गरौँ है त। त्योभन्दा अगाडि श्लोकको यहाँ अर्थलाई वर्णन गरिएको छ रहेछ, त्यो अर्थलाई पनि पढौँ है त। जुन ऋषि वा विद्यार्थी जिज्ञासाका लागि गम्भीर छ, ऊ ज्ञान वैराग्यले युक्त भएर वेद वेदान्त र श्रुतिबाट जे सुनेको छ त्यसअनुसार भक्तिमय सेवा गर्दै ब्रह्मको अनुभूति गर्दछ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 12 नम्बरमा वर्णन गरिएको छ। र हामी अगाडि बढौँ। कर्म ज्ञान भएको स्तर कम ज्ञान भएको स्तरका अज्ञानतावादी व्यक्तिका लागि भक्तिमय सेवा होइन। भक्तहरू पहिलो, दोस्रो र तेस्रो स्तर गरी 3 प्रकारका हुन्छन्। तेस्रो स्तरको वा नवभक्त जोसँग ज्ञान छैन र भौतिक सङ्गतबाट मुक्त पनि भएका छैनन्, जो मन्दिरमा भगवानका अर्च विग्रहको पूजा सेवाको प्रारम्भिक प्रक्रियाबाट आकर्षित हुन्छन्, ती तेस्रो स्तरका भक्त हुन्। तिनलाई भौतिक भक्त भनिन्छ। भौतिक भक्तहरू दिव्य लाभ भन्दा भौतिक लाभतर्फ आकर्षित हुन्छन्। त्यसैले त्यस्ता भौतिक भक्तले अभौतिक भक्ति सेवाबाट दोस्रो स्तरको भक्ति सेवाको अवस्थामा पुग्न लागि असीमित प्रगति गर्नुपर्दछ। दोस्रो स्तरको भक्तले भक्तिमय पथका 4 सिद्धान्त देख्न सक्छ। ती सिद्धान्त हुन्: भगवान, उहाँका भक्तहरू, अज्ञानता र ईर्ष्या मानिसले आफूलाई सकेसम्म दोस्रो स्तरको भक्त बनाउनु पर्दछ, जसले गर्दा उसले परम ब्रह्मको बारेमा जान्न सक्ने योग्यता प्राप्त गर्दछ। त्यसैले तेस्रो स्तरको भक्तले आधिकारिक स्रोत रूपी भगवानका निर्देशनको अनुसरण गर्नु पर्दछ। यति भन्दै आज हामी अध्याय 7 को भाग 2 लाई समाप्त गर्दै भोलि अवश्य उपस्थित हुनेछौँ भन्ने बाचा जाहेर गर्दै बिदा हुन चाहन्छु। कृपया सबैजनाले यति बेरसम्म भिडियो हेरिदिनु भयो त्यसका लागि धन्यवाद भन्दै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनु होला। राधे राधे।